ॐ सूर्याय नमः। ॐ सूर्याय नमः। ॐ सूर्याय नमः। ॐ सूर्याय नमः।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मा शान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले, जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मा शान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले, जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानैले, जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले। दीन दुखी सेवाबाट शुद्ध हुने मन, दीन दुखी सेवाबाट शुद्ध हुने मन, शुद्ध मनमा बस्ने रहेछ ईश्वर भगवान, ईश्वर भगवान।
सुख शान्ति समृद्धिको एउटै रहेछ मूल, सुख शान्ति समृद्धिको एउटै रहेछ मूल, ध्यानपूर्ण जीवन मात्र सुवास दिने फुल, सुवास दिने फुल।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मा शान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले, जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
मनको ज्योति
आत्मज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले। श्रद्धा प्रेम करुणा र सेवा हर घडी, श्रद्धा प्रेम करुणा र सेवा हर घडी, उसको हृदयमा बस्ने प्रभु सधैँभरि, प्रभु सधैँभरि।
जस्तो कर्म गरे पनि एकाग्रता चाहिने, जस्तो कर्म गरे पनि एकाग्रता चाहिने, समग्रता साधनाले परमात्मा पाइने, परमात्मा पाइने।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मशान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मा शान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
हरि ओम। आत्मा ज्ञानैले खुसी ल्यायो जीवनमा ध्यानैले, होइन त? यही ध्यानको लागि नै अब हामी आज फेरि यो नयाँ दिनमा हामी सबैजना जुटिसकेका छौँ। यहाँ हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु। र अब सदा चाहिँ आफूलाई एकदम हल्का बनाउने है, आफूलाई एकदम हल्का, एकदम चाहिँ कुनै अब हाम्रो चाहिँ शरीरको कुनै अङ्गले अर्को अङ्गलाई त्यस्तो केही अप्ठ्यारो महसुस नगरिकन सजिलो गरेर बस्छौँ। ल, मेरुदण्डलाई, ढाड, गर्दन, कम्मरलाई, शिरलाई सिधा बनाउने है, सिधा बनाउने। अब यो अब सकिन्छ भनेदेखि यस्तो यो पद्मासन भन्छ है, हेर्नु यसरी यसरी पनि बस्न सकिन्छ, पद्न सकिन्छ। यो सबभन्दा उत्तम आसन यो, तर यो अभ्यास नहुँदा गाह्रो हुन्छ। त्यसो हुँदाखेरि यसलाई अर्ध पद्मासन एउटा मात्रै यसरी पनि यो अर्ध पद्मासन यसरी पनि गर्न सकिन्छ है।
अनि अर्को भनेको त यो सुखासन। अब कति साथीहरूलाई यो अब पलेटिकसमा यस्तो सुखासनमा बस्न पनि गाह्रो हुन्छ भनेदेखि यसलाई गोडा यसरी पसारेर हेर्नुहोस् है, यो दण्डासन भन्छ यसलाई। तर यो के हुनु पर्यो, जसरी बसे पनि हाम्रो मेरुदण्ड, ढाड, गर्दन, कम्मर यो चाहिँ सिधा हुनु पर्यो। यदि यसरी पनि बस्न सकिँदैन भने यसरी ढाडको छ यसरी अडेस लागेर पनि बस्न सकिन्छ यसरी है, यसरी। तर यो ढाड चाहिँ सिधा हुनुपर्छ है त। मैले आज हजुरलाई यति कुरा बताएँ। अब हामी सजिलो गरेर जसरी हुन्छ अब सजिलो गरेर बसौँ है, सजिलो गरेर बसौँ। र अनि हातलाई ज्ञान मुद्रामा यो दुईटा, यो बुढी औँठा र यो चोरी औँला यसरी जोड्दाखेरि यसले चाहिँ हामीलाई एकाग्रतामा जानको निम्ति, जस्तो अघि हाम्रो चाहिँ सङ्गीतमा भनियो नि, हामीले जुनसुकै काम गर्दाखेरि पनि एकाग्रता चाहिने भने जस्तै त्यो एकाग्रताको लागि चाहिँ यो मद्दत गर्छ यसले, यसलाई ज्ञान मुद्रा भन्छ। टक्कसँग सिधा। अब आँखालाई कोमल बन्द गरौँ र यो आजको नयाँ दिनको हेर्नु, ब्रह्माण्डको हेर्नुहोस्, यो एकदमै औषधीय तत्त्वले भरिएको प्राणवायु अब हामी सकेसम्म धेरै लिउँ है। त्यसको निम्ति लामो बनाउने, आफ्नो श्वासलाई गहिरो र लामो बनाउने, पुराका पुरा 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 लिने, पुरा तल नाभि माथि उठेको चाहिँ छ याद गर्ने। अब पुरा छोड्ने, नाभिभित्र जान्छ, बिस्तारै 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 छोड्ने। ल फेरि एकपटक। अब यो लामो गहिरो श्वास सँगसँगै हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ है, ठुलो र लामो स्वरमा। अब दुवै हातलाई अगाडि लगेर जोडौँ र सबभन्दा पहिले हामीलाई जन्म दिनुहुने मातापिता, हामीलाई शिक्षा दीक्षा दिनुहुने गुरु सद्गुरुहरू, हामीलाई पालन गर्ने प्रकृति माता, धारण गर्ने धरती माता, अनि हामी आफैभित्र भएको त्यो ओमकार स्वरूप ब्रह्म, त्यसपछि परब्रह्म, सबैप्रति एकदमै हामी एकदम अहोभाव धन्यवादले हामी एकदम भरिएर उहाँहरू माथि एकदमै श्रद्धा भक्ति र प्रेमपूर्वक अब हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। झुकाउँ शिरलाई, धरतीको चरणमा हाम्रो शिरलाई राखौँ थोरै बेर। र अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै गर्दै बिस्तारै माथि उठौँ। हरि ओम। र सम्पूर्ण फेरि पनि मेरा प्रिय कल्याण मित्र र उपस्थित प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत छ। र एकदम आनन्द चाहिँ साथ हामी सहभागी बनिसकेका छौँ र यो आनन्दलाई, यो खुसीलाई एकचोटि प्रकट गरौँ त हामीले एकचोटि ताली पड्काएर एकले अर्कालाई स्वागत गरेर। आहा, होइन? ल, हामी कति भाग्यमानी है, एकदम आफूले आफूलाई एकदम अहोभाग सम्झिने ल। किनभने हेर्नु त, यहाँ सकुशल हामी यसरी जस्ताको तस्तै, होइन, दुरुस्त रूपमा हिजोको भन्दा आज अझ चाहिँ ताजा भएर हामी सहभागी बनिसक्यौँ। र आज हामी 2081 साल भदौ 2 गते, होइन, आज आइतबारको दिनमा हामी आइपुगेका छौँ र हाम्रो नेपालको राष्ट्रिय चाहिँ सम्बत, आफ्नै सम्बत 1144 को गुंलागो महिनाको आज हाम्रो चाहिँ त्रयोदशी तिथि, त्रयोदशी तिथिले त्रयोदशी, अब दिनले चाहिँ अब आज हामी यो अत्यन्तै ठुलो चाहिँ चाड क्वाटी पूर्णे भन्छ हाम्रो यहाँ नेवारी समुदायमा चाहिँ, त्यसपछि जनै पूर्णे, होइन? र यो चाडको आज अघिल्लो दिनमा छौँ हामी, होइन, पूर्व सन्ध्या भोलि होला। अब त्यसो हुँदाखेरि तिथिले अब चाहिँ नि आज दिनले आज चतुर्दशी भए पनि आज तिथिले चाहिँ त्रयोदशी भन्यौँ। र तदनुसार हाम्रो चाहिँ अब अङ्ग्रेजी तारिख चाहिँ हाम्रो कति, आज 18 तारिख, अगस्तको 18 तारिख 2024 मा हामी आइपुगेका छौँ। फेरि पनि म शान्त प्रधान है, यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक, काठमाडौँ अनमनगरबाट हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। हरि ओम। र सदा चाहिँ हामी हाम्रो अनुष्ठानलाई एकदमै प्रभावशाली बनाउनुको निम्ति, यसलाई अत्यन्तै उत्साही बनाउनुको निम्ति हामीले आफूले आफूलाई हाम्रो त्यो उत्साहलाई यहाँ जोडौँ। र जोड्दा कसरी जोडौँ भने नि, मैले फेरि पनि हजुरलाई म भन्छु कि अहिले हामी आफ्नो आफ्नो कोठा चोटामा भए पनि हाम्रो भाव चाहिँ के हुनु पर्यो भने हामी जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको ठुलो प्रयोगशालाभित्र हामी प्रवेश गरिसक्यौँ, त्यहाँ हामीले चाहिँ स्वागत गरिसक्यौँ। भान गर्नुहोस्, हाम्रो त्यो हलमा हाम्रो स्वयं सद्गुरुहरू त्यहाँ हुनुहुन्छ। त्यति मात्रै होइन, यो संसारभरि रहेका हाम्रा चाहिँ गुरु सत्ताका सम्पूर्ण चाहिँ हाम्रा चाहिँ गुरुहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ भन्ने हामीले चाहिँ सम्झ्यौँ। त्यो उहाँहरूको चाहिँ त्यो ऊर्जासहित हामी आजको यो साधना गरिरहेको छौँ भन्ने त्यो भावमा हामीले प्रकट गरौँ है त। र यो भाव सँगसँगै म सबभन्दा पहिले सदा चाहिँ एउटा गुरुवाणी मैले प्रस्तुत गर्छु। ल, यो गुरुवाणीको चाहिँ यो भनाइ सँगसँगै अब हामी एकदमै त्यसैको भावमा आज हामी चाहिँ साधना गर्नेछौँ है त। आजको गुरुवाणी हेर्नु त एकचोटि। गुरुदेव के भन्नुहुन्छ भने, खोज त्यो ठाउँ जहाँ विचार रोकिन्छ र खोज त्यो गाउँ जहाँ विचार सकिन्छ। अब यो खोज्ने कहाँ हो त भन्दाखेरि यो अन्त बाहिर कतै पनि होइन, आफैभित्र खोज्ने हो त्यो। त आफैभित्र कसरी खोज्ने हो भन्दाखेरि जुन हाम्रो चाहिँ जीवन चल्ने चलाउने जुन हाम्रो चाहिँ श्वास छ, यो श्वास सँगसँगै हामीले आफ्नो मनलाई जोड्यौँ भनेदेखि विचार रोकिने ठाउँ पनि भेटिन्छ र त्यो अभ्यास गर्दा गर्दै त्यो विचार आफै सकिन्छ पनि। त त्यो कसरी भन्दाखेरि त हामी बारम्बार भन्छौँ नि, लामो गहिरो श्वास भनिरहँदाखेरि, अनि हामीले लामो गहिरो श्वास लिँदाखेरि या छोड्दाखेरि हामी बिचमा जुन चाहिँ परिवर्तन हुन्छ नि त, लिएर कहाँसम्म पुर्याउँछौँ, त्यसपछि अब फर्काउँदाखेरि त्यहाँबाट अलिकति टर्न हुँदा टर्निङ पोइन्टमा त्यहाँ एउटा पोइन्ट हुन्छ जहाँ चाहिँ रोकिन्छ। त्यस्तो रोकिने ठाउँलाई कारण शरीर भनेर भन्छ अध्यात्ममा है। हो, त्यो ठाउँको आज हामी अनुभूति गर्छौँ। श्वास पुरा लामो लिन्छौँ, टक्क एकछिन रोकिन्छौँ। त्यो रोकिँदाखेरि कस्तो अनुभूति हुन्छ त्यो थाहा पाउने है, त्यो थाहा पाउने, त्यो अनुभूति गर्ने। अनि त्यसपछि फेरि श्वास, अनि त्यसपछि छोडिन्छ। छोड्दाखेरि पनि त अनि फेरि लिनलाई फेरि एकछिन टर्निङ पोइन्ट चाहियो नि त होइन, फर्किनलाई। अनि त्यतिखेर हो, त्यतिखेर पनि हामीले चाहिँ छोड्दा होस् या लिँदाखेरि त्यो बिन्दु छोड्दा र लिँदाको त्यो जुन चाहिँ बिन्दु हुन्छ त्यो यस्तो हो, त्यो बिन्दुको हामी याद गरेर आजको हामी यो साधनालाई हामी अगाडि बढाउनेछौँ। र आजको हाम्रो चाहिँ साधना छ अत्यन्तै सजिलो लोकप्रिय विधि छ, हेर्नुहोस् है, सौर्यकान्ति ध्यान विधि। र यो सौर्यकान्ति ध्यान विधि गर्दाखेरि मैले अगाडि पनि एकचोटि हजुरहरूसँग सेयर गरेको थिएँ कि हामीले बुझ्न बिर्सन नहुने कुरा भनेको चाहिँ prevention is better than cure, यो अङ्ग्रेजी एउटा उक्ति हो। हामीले आफू रोगी भएर रोग लागेर हैन धेरै खर्च गरेर उपचार गर्नुभन्दा भरसक त्यो रोग नै लाग्न नदिनको निम्ति चाहिँ हामीले प्रयास गर्नुपर्ने हुन्छ। र त्यसैको निम्ति यो सौर्यकान्ति ध्यान विधि हो। र यो चाहिँ एकदम सजिलो गरेर गर्न सकिन्छ। यो युट्युबमा सर्च गरेर पनि गर्न सक्नुहुन्छ। यो चाहिँ अब हजुरहरूले त्यो युट्युबको चाहिँ त्यो सँगसँगै घरैमा सजिलो गरेर पनि गर्न सकिने विधि हो। र यसमा चाहिँ हामी मुख्य रूपमा श्वासको क्रिया गर्छौँ। श्वास सँगसँगै हामी 10 स्टेपको हामी प्राणायाम गर्छौँ र त्यसपछि सजिलो गरेर एकदम गहिरोसँग ध्यानमा गएर आज हामी त्यो विचार रोकिने ठाउँ र त्यो विचार सकिने ठाउँ कुन रहेछ त, त्यो भनेको त्यो शून्यताको अनुभूति हुने ठाउँ, यसको आज हामी ध्यान गर्छौँ, आज त्यो अभ्यास गर्छौँ है। र यो अभ्यास गर्दाखेरि अब आज हामीलाई के के हुन्छ भनेर म थोरै हजुरहरूलाई प्रस्तुत गरेँ ल। यो ध्यान विधि खास गरिकन यो कोरोनाको बेलामा आजभन्दा 4-5 वर्ष अगाडि, 5 वर्ष अगाडि 19 सालमा यो चाहिँ संयोजन गरिएको विधि हो। र कोरोना जतिखेर हामीलाई थाहा छ कि त्यतिखेर चाहिँ एकदम पुरै फोक्सोमा सङ्क्रमण भएर श्वास प्रश्वासमा चाहिँ पुरै अवरोध आएर अक्सिजनको लेभल चाहिँ एकदम चाहिँ सकिएर तुरुन्तै मान्छेहरू चाहिँ अस्पतालको अनुहारै नदेखेर कतिपय मान्छेहरू चाहिँ घरैमा बाटैमा बित्यो भनेदेखि कति अस्पतालमा गएका मान्छेहरू, आइसियुमा बसेका मान्छेहरू पनि फर्किन सकेनन्। जतिखेर कुनै त्यतिखेर भ्याक्सिनहरू कुनै औषधिहरू चाहिँ थिएन, तर अहिले पछि त आएर भ्याक्सिनहरू त्यसको अब आविष्कार भएर अलिक सुरक्षित भएका छौँ। त त्यस्तो बेलामा जीवन विज्ञानले यो अगाडि ल्याएको यो विधि हो। र त्यतिखेरको यो विधि यति प्रचलित भयो, यति चाहिँ संसारभरि यति चाहिँ यो लोकप्रिय भयो र जसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ त्यो अक्सिजन वायु चाहिँ घट्नबाट चाहिँ रोक्यो र कति मान्छेहरूको चाहिँ एउटा जीवन चाहिँ अब वरदानको रूपमा चाहिँ प्राप्त भयो। त्यसो हुँदाखेरि अहिले पनि हामीले के विचार गर्नुपर्ने हुन्छ भनेदेखि कि यो विधि हो कि होइन भनेर हामी आफैले टेस्ट गर्न सक्छौँ। र टेस्ट गर्ने विधि के हो त भन्दाखेरि हामीसँग घर घरमा त्यो अक्सिमिटर हुन्छ, अक्सिजन नाप्ने यदि चाहिँ यन्त्र छ भने यो विधि गर्नुभन्दा पहिला अक्सिजन नाप्ने कति छ लेभल है, अनि यो विधि गरिसकेपछि नाप्यो भनेदेखि तुरुन्तै फरक पर्ने त्यस्तो खालको यो अचूक विधि छ। त्यसकारण यो विधिबाट हामीलाई के के फाइदा हुन्छ भन्दाखेरि हेर्नु त, यो फोक्सोलाई बाह्य सङ्क्रमण बचाउँछ, प्राणवायु अवशोषण गर्ने क्षमता बढाउँछ लगायतका यी सबै हेर्नुहोस् है, यो समस्याहरू यो के अरे यो लाभहरू चाहिँ छन्। म यसलाई विस्तार गरिरहन्न, हजुरहरूले आफैले यो हेर्नु भए पनि हुन्छ, स्क्रिनसट गरेर राख्नु भए पनि हुन्छ।